कतिवटा युनिभर्सिटीलाई हामीले खोल्नु भन्यौँ, जस्तै माधवी युनिभर्सिटीलाई हामीले बर्मेकमा खोल्यौँ है, बर्मेकमा उहाँलाई पर्मिसन दियौँ, तर आएर उहाँले अहिले बर्मेकमा सानो सेन्टर छ, आएर उहाँले सिङताममा चलाउँछ, त्यो त भएन नि। त्यसले गर्दा गाउँ गाउँ बस्तीमा हामीले युनिभर्सिटीलाई जहाँ उहाँले पर्मिसन लियो त्यहीँ चलाउनुपर्छ। मेरो उद्देश्य, मैले माधवी युनिभर्सिटीलाई त भनेको छु बोलाएर, तिमी बर्मेकमा चलाऊ होइन भने बन्द गरिदिन्छु भनेको छु मैले। नत्र भने गाउँ बस्ती त कहिले पनि उँभो नलाग्ने भयो, सबैजना सबै त थुप्रिने भयो नि त, तपाईँको खालि गान्तोक वरिपरि। त्यसले गर्दा हामी चाहन्छौँ याङयाङ जस्तो तपाईँको दुर्गम क्षेत्रमा जाओस् है, तुमिन लिङ्गे जस्तो दुर्गम क्षेत्रमा जाओस्, किनभने वर्ल्ड वाइड तपाईँले खोज्नु। अनि अर्को हामी जति पनि अब हामी जति पनि युनिभर्सिटीहरू गर्दैछ उनीहरूलाई हामी एलाउ गर्दैनौँ, कुनै पनि त्यस्तो युनिभर्सिटीलाई एलाउ गर्दैनौँ कि उनीहरूलाई अनलाइन तपाईँको के अरे इक्जाम गराउने चाहिँ हामी एलाउ गर्दैनौँ। अब हामी यो रुल बनाउँदैछौँ कि सबैले तपाईँको अनलाइन होइन अफलाइन तपाईँको एक्जामिनेसन गर्नु पर्यो, सिक्किममा आएर गर्नु पर्यो, उहाँहरूको इन्स्टिट्युट यहीँ हुनु पर्यो, नत्र भने कहाँ गर्छ गर्छ इक्जाम, अनि यहाँ आउँदै आउँदै के फाइदा भयो लु भन्नुहोस् त। हामी त खालि हाम्रो नाममा उनीहरूले सर्टिफिकेट दिने भयो, तर यहाँनिर आयो भने के हुन्छ भने हाम्रो हर गाउँमा है तपाईँको घर चल्छ है, तपाईँको पिजी चल्छ नि है, आएर बस्छ, घर रेन्टमा जान्छ, त्यहाँको हाम्रो है जमिनहरू बिक्छ। त्यसले गर्दा हामी अफलाइनमा मात्रै एलाउ गर्छौँ, अनलाइन है तपाईँको जति पनि छ है तपाईँको इक्जामहरू हामी एलाउ गर्दैनौँ। अनि जुन निर्वाचन क्षेत्रको निम्ति पर्मिसन माग्यो त्यही निर्वाचन क्षेत्रमा खोल्नु पर्यो, उनीहरूको अफिस हुनु पर्यो, बिल्डिङ हुनु पर्यो। त्यति हो युनिभर्सिटिजको एउटा उनीहरूको समस्या छ या गुनासो छ, त्यो चाहिँ के हो, हामीलाई 33 इयर्सको लागि त दिएको छ, यो अलिकति कम्ती भयो, किनभने हामी धेरै इन्भेस्टमेन्ट गर्नुपर्छ, हाम्रो धेरै लगानी हुन्छ, त्यसले गर्दा हामीलाई अलिक बढाइदियो भन्दाखेरि एजुकेसन डिपार्टमेन्टले अब 66 इयर्सको लागि चाहिँ उहाँहरूलाई लिजमा दियो भने उहाँहरूले इन्भेस्टमेन्ट गर्छ, पर्मानेन्ट क्याम्पसहरू बनिन्छ। तर कतिले चाहिँ इन्भेस्टमेन्ट गर्नु त्यो कारणले मानेको छैन, उनीहरूको कुरालाई पनि बुझौँ, किन हामी ल्यान्ड डल्लै दिने होइन, उहाँले बादमा छोडेर जाने हो। तर हाम्रो तपाईँको क्राइटेरिया भनेको 100% नै, 70% होइन, 100% नै यहाँको इम्प्लोइमेन्ट दिनु पर्यो। हाम्रो जो चाहिँ यहाँ छ, हाम्रोमा जो म्यान पावर एभाइलेबल छ, अब नभएको त ठिक छ, एलाउ गर्छौँ हामी, किनभने रुल 4(4) पनि त्यही भन्छ, यदि यहाँको छैन भने बाहिरबाट ल्याउन सक्छ, यहाँको रेडी भयो भने उहाँ बाहिरकोलाई छुट्टी दिएर यहाँ लाउनुपर्छ। यो हामीले कुरा गर्दैछौँ र प्रत्येक निर्वाचन क्षेत्रमा हामी युनिभर्सिटी क्रिएट गर्छौँ। यसलाई अब नेगेटिभ जसले सोच्छ उसले त जहिले पनि नेगेटिभ सोच्छ नि। अनि हाम्रो गभर्मेन्टले काम गर्नुपर्ने काम हो, हामी कसैलाई अरूलाई हामीले यो काम गर्दैछ भन्नु पर्दैन, हामी जनताको लागि काम गरौँ बस। हाम्रो मकसद हो, वर्तमान सरकारको मकसद कि जनतालाई सुविधा दिउँ।